Thank you so much, thank you. Okay. Thank you so much. यति धेरै बाबाहरू आएर मेरो सरकारको
आजको दिन नारीकै कुरा गरौँ न त।
नारीकै कुरा गरौँ न त, आज अरू कुरा नगरौँ।
दिदी कस्तो लागिरहेछ सोनिकाको?
मलाई एकदम खुसी लागिरहेछ। अब उसले आफ्नो मेहनतले यति राम्रो बिजनेस खोलिरहेछ र सबैजनाले सपोर्ट गरिरहनु भएको छ। राम्रो बनाउने काम चान्चुने काम होइन, त्यस कारणले गर्दा मनको राम्रो त मान्छे हुन्छ नै, तर बाहिरी राम्रो पनि अझै चाहिन्छ।
Definitely.
त्यस कारणले गर्दा सोनिकालाई एकदम धेरै कङ्ग्रेचुलेसन्स, अझै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्छु।
Thank you so much, thank you so much.
दिदी कति टाइम लाग्यो तपाईँलाई राम्ररी बनाउन? निकै टाइम कुर्नु पर्यो हामीले पनि होइन आज।
ओहो, बाई the way सोनिकाले
होइन होइन, मैले कुराएको हो, दिदीले कुराउनु भएन। उहाँले अलरेडी रेडी हुनुहुन्थ्यो। एकछिन यिनीहरू कतिको धैर्यता छ त होइन, नारी भनेको हो भनेर देखाउन खोजे खासमा लास्टमा एन्डिङमा होइन।
ला मलाई यसरी बोल्न आउँदैन।
आगो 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 मात्र हुन्छ दिदीको होइन। आगो दिदी नबोलेर आगो पार्नुहुन्छ, म चाहिँ बोलेर आगो पार्छु, त्यति डिफ्रेन्स छ। Anything much more?
कस्तो पाउनु भएको छ त दिपा दिदी? नबोलिकन आगो बालिराख्नु भएको छ, तपाईँ धेरै बोलेर आगो बालिरहेको छु भन्नुभएको छ होइन?
नै कसै आफ्नो स्वभाव हुन्छ। दिदीले जुन तरिकाले आफ्नो प्रेजेन्टेसन मार्फत आफ्नो तरिकाले जुन इन्डस्ट्रीलाई राज गरिराख्नु भएको छ, we can feel that. त्यो भन्नै पर्छ, भन्नै पर्दैन नि होइन। त्यो त अब सबैजनाले फिल गरिराख्नु भएको छ, तपाईँको कमेन्टबाट हामी देखिरहेछौँ। सो that is enough. कहिलेकाहीँ कमै बोल्दा पनि राम्रो हुन्छ भन्ने खालको म पाठ चाहिँ सिकिरहेको छु
तर सोनिका आगो देखिएको छ आज।
एम्बो दिदीको लागि है खास गरी।
सोनिकाले चाहिँ अब धेरै ठाउँमा लगानी पनि गरिरहेको छ, कतिमा सेयरमा छ, क्लबमा पनि हुनुहुन्छ।
हजुर हजुर,
अनि पार्लर यो लागत कति लाग्यो यो पार्लर? किनभने यो एकदम च्यालेन्ज, अलिकति मन्दी भएको अवस्था जहाँ त्यही,
होइन अब पैसा यति लाग्यो उतै लाग्यो भनेपछि कहाँबाट ल्यायो भन्ला नि फेरि होइन, फेरि कहाँबाट ल्यायो भने घुमिफिरी समाचारमा आफ्नै खालको टाइटल होला। त्यसैले आफ्नो तरिकाले जे टाइटल लेख्न मन छ, सोनिकाले यहाँबाट घुस लगिन् त्यहाँबाट ठुस लगिन्, जे लेख्न मन छ लेख यार, भने पनि त्यही हो नभने पनि त्यही हो।
तर लागत कति लाग्यो? किन अब यो सेन्ट्रलमा छ, यो सिनामङ्गलको मेन रोडमै छ होइन,
It's 30।
30 lakhsको
हजुर।
कसरी सोच रह्यो? अब भनौँ न यो आफू पनि अलि राम्रै देख्ने पर्ने भएको हुनाले चाहिँ अलिकति धेरै ठाउँमा चाहिँ महँगो भएको हुनाले आफै पार्लर खोल्नु भएको त होइन नि
आहा, होइन होइन, त्यस्तो होइन। मेरो बहिनीको लागि स्पेसली मेरो सिस्टर हुनुहुन्छ, she can join. आऊ न। मेरो बहिनीको लागि उसलाई चाहिँ मैले यति दुःख गरेर पढाउन सकिनँ होइन। पढ्न त पढेँ तर पढ्नमा हुन्छ नि, कोही कोही हुन्छ नि पढ्नको लागि जन्मे हुन्न नि त दिदी होइन। जस्तै हामी के को लागि जन्म्यो भन्दाखेरि अब 12सम्म पढ्यो अनि त्यसपछि के गर्ने भनेपछि अब यो गरौँ भन्ने खालको उसले चाहिँ पार्लर गर्छु भनेर भने उसलाई त्यसको लागि मैले कति मन्थ 6 मन्थ चाहिँ त्यो पार्लरसँग रिलेटेड स्टडी गरेँ।
बोल्नको लागि।
त्यसपछि अब यहीमा अब डेडिकेटेड भएर लाग्दा बेटर हुन्छ सोचेर सो यो खोलिदिएको। आज दिदीले साथ दिनुभयो।
ल ल,
दिपा दिदी, जस्तो सशक्त नारीको कुरा आइरहेको छैन, सशक्त नारीहरूको कुरा गरिराख्दाखेरि एउटा भ्रमबाट म बाहिर भर्खर निक्लिरहेको छु भन्नुभएको छ सोनिकाजीले।
हजुर
यो भ्रमबाट निक्लेको सोनिकालाई चाहिँ सिनेमाको हिरोइन बनाउन कतिको चाहिँ सजिलो छ या गाह्रो छ?
दिदी गाह्रो छ भन्नु सिधै।
ऊ आफै हिरोइन हो, मैले बनाइरहनै पर्दैन।
होइन पर्दाको भने हो, अब पर्सनल त हिरोइन छ।
उसले राम्रो मोडलिङहरू गरिरहेछ, सबै राम्रो गरिरहेछ।
Thank you the, thank you so much.
फिल्ममा पनि उसले आइहाल्छ नि, त्यो कुरा छैन। तर धेरैवटा बिजनेसहरू सम्हाल्नु पर्नेछ। अब चाहिँ फिल्ममा कसरी समय दिन्छ
होइन आफै प्रड्युसर बनेर लगानी गरौँला नि के छ र।
अहिले सोनिकाजी फुर्सदमा पनि हुनुहुन्न फिल्म खेल्नको लागि, त्यसरी पनि बुझौँ होइन।
म केमा बिजी छु?
सामाजिक काम।
एन्सर तपाईँ आफै दिनुहुन्छ फेरि। अलराइट, ठिक छ। होइन एकचोटि तपाईँहरू मुभ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ के कस्तो छ अलिकति मूल्याङ्कन।
Thank you so much.
दिदी अब जस्तो सोनिकाको जुन एउटा पर्सनल लाइफ बिहेभियर छ नि, त्यसलाई हेरेर चाहिँ तपाईँ सिनेमाको निर्देशक पनि उसकै जस्तो क्यारेक्टरको चाहिँ बिल्डअप गर्न मन लागेको छ कि छैन सिनेमामा?
लागेको छ मलाई त, किनभने नारीका धेरैवटा रूपहरू हुन्छन्। त्यस्तै सोनिकाको जुन खालको चरित्र छ, जुन खालको उसको वातावरण छ, उसको हुर्काइपन, हिँडाइपन, काम गराइपन, यस्तो खालको वुमेन त झन् हामीलाई चाहिन्छ नि।
तपाईँहरूको त्यो स्विटी सम्झिनुहोस् न एकचोटि, स्विटी एउटा क्यारेक्टर सोनिका जस्तै पनि त होइन होइन रियल लाइफको।
हो, ए दाजुहरूलाई डल्लै पारेर म त कुचाकुची पारिदिन्छु नि हो।
तर निर्वाह गर्न सक्थेँ, तर त्यो गर्ने क्रममा यो चाहिँ मेरो रियल क्यारेक्टर हुन पुगेछ क्या।
सोनिकाले झन् राम्रो निर्वाह गर्न सक्छ त्यसको।
I mean अब परिस्थिति अब यस्तै खालको देखियो कि जसले गर्दा बोल्ड हुन पुगेँ होइन। तर हुन चाहिँ खोजेको थिएँ नारी नै होइन, तर अभद्र नारी देखियो कि एकोर्डिङ टु भ्युज होइन, एकोर्डिङ टु भ्युर्स कति कुरा यहाँ देखिएका कुरा अर्कै देखिन्छन्, तर पर्सनलमा अर्कै हुन्छ।
सुजा
अब भन्छ नि, अब सेतो साडीमा लागेको दाग र महिलाको इज्जतमा लागेको दाग कहिले पनि धोएर जाँदैन अरे कि होइन।
जस्तो तपाईँको पहिरनमा त परिवर्तन आयो होइन,
एकछिन सोल्टी होइन, यो बिचमा हान्ने म गोली हानिदिन्छु फेरि यसलाई लास्टै रिस उठाउँछ कि बेला बेला। पत्रकार हुँ भन्दैमा म पनि फेरि उल्टो यस्तै यस्तै मान्छेहरू लेडाहरूले गर्दा मलाई टाउको दुख्छ कि,
क्यारेक्टरमा आइसकी सोनिका,
ओके।
बोल्दै दिन्नन् के। मैले भने नि इज्जतमा लाग्ने दाग र क्यारेक्टरमा लाग्ने दाग एकदमै गाह्रो हुन्छ निकाल्न। तर मैले त्यसलाई कसरी चाहिँ क्ल्यारिफाई गर्छु भन्दाखेरि त्यो दाग लाग्यो भनेर टेन्सन लिएर त केही पनि हुनेवाला छैन अहिलेको सेन्चुरीमा होइन। अब मर्नु मर्नु ल भन्नु न,
आज चाहिँ फेसमा लागेको दाग हटाउने हो सोनिका।
ए फिनिक्समा आएर होइन त्यसो। सो I mean त्यो लागेको दागलाई चाहिँ तपाईँले अब बुट्टा भर्न सक्नुहुन्छ, त्यसलाई कलरफुल बनाउन सक्नुहुन्छ, जसले गर्दा जीवन पनि रङ्गिन हुन्छ र त्यो साडी पनि रङ्गिन हुन्छ, त्यसको झन् सुनमा सुगन्ध थप्या जस्तो हुन्छ। सो टेन्सनलाई नलिनुहोस्। यहाँ अब मैले भन्न खोजेँ होइन, मैले कति कुरा मान्छेहरूले नेगेटिभली क्यालकुलेट गरेर आउँछन्, I can't say anything, उनीहरूसँग फाइट गर्न जानु त दि भन्नु न।
तिमीले सोच्ने पो पोजिटिभ हो त, अरूले के भन्छ भने किन राख्छ
त्यही त।
तपाईँको जस्तो अन्य चिजमा तपाईँले परिवर्तन गरिराख्नु भएको छ आफूलाई
तिमी?
हजुर,
होइन, तर तपाईँको बोल्ने स्टाइल सेम छ क्या, त्यसमा परिवर्तन आएको छैन होइन, यसमा चाहिँ तपाईँले किन होमवर्क गर्नु भएन त?
अब म यस्तै छु। हजुर, मलाई माफ गरिदिनुहोस्, म अबका मितिबाट तपाईँहरूसँग सभ्य तरिकाले बोल्न प्रयास गर्दछु। यो मेरो नखरा हो, म किन नखरा गर्नु, म जो छु त्यही प्रेजेन्ट हुन्छु नि, होइन त्यसो जो छु त्यही हो नि, देखावटी किन, I don't know.
म त आफै हेरेको हेरे भइरहेको छु, तिमीलाई म के भन्नु। म त
पशुपतिनाथले हामी सबैको कल्याण गरून्। धन्यवाद।
पशुपतिनाथले हामी सबैको कल्याण गरून् र सबैको कल्याण गरून्, हामी सबैको।
हस्, thank you, thank you.
Thank you, thank you.
हस्, thank you, thank you so much, thank you.
दुईजनाको फोटो फोटो लिउँ, फोटो फोटो
बहिनीलाई होइन, आज नारी दिवसको दिनमा
हामी Chinese Chinese
Thank you so much, thank you, thank you, thank you so much, thank you.
कुट्लान मान्छेले कसरी Corona भनेर उसलाई जिस्काएको कि। दुईजनाको फोटो यता हेरिदिनु।
आजको दिन नारीकै कुरा गरौँ न त।
नारीकै कुरा गरौँ न त, आज अरू कुरा नगरौँ।
दिदी कस्तो लागिरहेछ सोनिकाको?
मलाई एकदम खुसी लागिरहेछ। अब उसले आफ्नो मेहनतले यति राम्रो बिजनेस खोलिरहेछ र सबैजनाले सपोर्ट गरिरहनु भएको छ। राम्रो बनाउने काम चान्चुने काम होइन, त्यस कारणले गर्दा मनको राम्रो त मान्छे हुन्छ नै, तर बाहिरी राम्रो पनि अझै चाहिन्छ।
Definitely,
त्यस कारणले गर्दा सोनिकालाई एकदम धेरै कङ्ग्रेचुलेसन्स, अझै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्छु।
thank you so much, thank you so much.
दिदी कति टाइम लाग्यो तपाईँलाई राम्ररी बनाउन? निकै टाइम कुर्नु पऱ्यो हामीले पनि होइन आज।
अगाडि जाउँ,
ओहो बाई the way सोनिकाले
होइन होइन, मैले कुराएको हो, दिदीले कुराउनु भएन, उहाँले अलरेडी रेडी हुनुहुन्थ्यो। एकछिन यिनीहरू कतिको धैर्यता छ त होइन, नारी भनेको हो भनेर देखाउन खोजे खासमा लास्टमा एन्डिङमा होइन।
ला मलाई यसरी बोल्न आउँदैन है त।
झलिमा हाल।
आगो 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 मात्र हुन्छ दिदीको होइन, आगो दिदी नबोलेर आगो पार्नुहुन्छ, म चाहिँ बोलेर आगो पार्छु, त्यति डिफ्रेन्स छ। Anything much more?
कस्तो पाउनु भएको छ त दिपा दिदी? नबोलिकन आगो बालिराख्नु भएको छ, तपाईँ धेरै बोलेर आगो बालिरहेको छु भन्नुभएको छ होइन?
नै कसै आफ्नो स्वभाव हुन्छ। दिदीले जुन तरिकाले आफ्नो प्रेजेन्टेसन मार्फत आफ्नो तरिकाले जुन इन्डस्ट्रीलाई राज गरिराख्नु भएको छ, we can feel that. त्यो भन्नै पर्छ, भन्नु पर्दैन नि होइन, त्यो त सबैजनाले फिल गरिराख्नु भएको छ, तपाईँको कमेन्टमा त हामी देखिरहेछौँ। सो that is enough. कहिलेकाहीँ कमै बोल्दा पनि राम्रो हुन्छ भन्ने खालको म पाठ चाहिँ सिकिरहेको छु।
तर सोनिका आगो देखिएछ आज।
एम्रो दिदीको लागि है खास गरी।
सोनिकाले चाहिँ अब धेरै ठाउँमा लगानी पनि गरिरहेको छ, कतिमा सेयरमा छ, क्लबमा पनि हुनुहुन्छ, अनि पार्लर यो लागत कति लाग्यो यो पार्लर?
हजुर हजुर,
किनभने यो एकदम च्यालेन्ज, अलिकति मन्दी भएको अवस्था जहाँ त्यही,
होइन अब पैसा यति लाग्यो उतै लाग्यो भनेपछि कहाँबाट ल्यायो भन्लान् फेरि होइन, फेरि कहाँबाट ल्यायो भने घुमी फेरि समाचारमा आफ्नै खालको टाइटल होला। त्यसैले आफ्नो तरिकाले जे टाइटल लेख्न मन छ, सोनिकाले यहाँबाट घुस लगिन् त्यहाँबाट ठुस लगिन्, जे लेख्न मन छ लेख यार, भने पनि त्यही हो नभने पनि त्यही हो।
तर लागत कति लाग्यो? किन अब यो सेन्ट्रलमा छ, यो सिनामङ्गलको मेन रोडमै छ होइन,
It's 30।
30 lakhs।
हजुर,
कसरी सोच रह्यो अब भनौँ न, यो आफू पनि अलि राम्रै देख्नु पर्ने भएको हुनाले चाहिँ अलिकति धेरै ठाउँमा चाहिँ महँगो भएको हुनाले आफै पार्लर खोल्नु भएको त होइन नि
आहा, होइन होइन, त्यस्तो होइन। मेरो बहिनीको लागि स्पेसली मेरो सिस्टर हुनुहुन्छ, she can join. आऊ न। मेरो बहिनीको लागि उसलाई चाहिँ मैले यति दुःख गरेर पढाउन सकिनँ होइन। पढ्न त पढेँ, तर पढ्नमा हुन्छ नि, कोही कोही हुन्छ नि पढ्नको लागि जन्म्या हुन्न नि त दिदी होइन। जस्तै हामी के को लागि जन्म्यो भन्दाखेरि अब 12सम्म पढ्यो अनि त्यसपछि के गर्ने भनेपछि अब यो गरौँ भन्ने खालको उसले चाहिँ पार्लर गर्छु भनेर भन्यो।
बोल्नको लागि?
उसलाई त्यसको लागि मैले कति मन्थ, 6 मन्थ चाहिँ त्यो पार्लरसँग रिलेटेड स्टडी गरेँ। त्यसपछि अब यहीमा अब डेडिकेटेड भएर लाग्दा बेटर हुन्छ सोचेर सो यो खोलिदिएको। आज दिदीले साथ दिनुभयो। ल तिमीलाई अल the best,
Thank you.
दिपाजीले जस्तो सशक्त नारीको कुरा आइरहेको छैन, सशक्त नारीहरूको कुरा गर्दाखेरि एउटा भ्रमबाट म बाहिर भर्खर निक्लिरहेको छु भन्नुभएको छ सोनिकाजीले।
हजुर
यो भ्रमबाट निक्लेको सोनिकालाई चाहिँ सिनेमाको हिरोइन बनाउन कतिको चाहिँ सजिलो छ या गाह्रो छ?
दिदी गाह्रो छ भन्नु सिधै।
ऊ आफै हिरोइन हो, मैले बनाइरहनै पर्दैन।
होइन पर्दाको भने अब पर्सनल त हिरोइन छ
उसले राम्रो मोडलिङहरू गरिरहेछ, सबै राम्रो गरिरहेछ।
Thank you the, thank you so much.
फिल्ममा पनि उसले आइहाल्छ नि, त्यो कुरा छैन। तर धेरैवटा बिजनेसहरू सम्हाल्नु पर्नेछ। अब चाहिँ फिल्ममा कसरी समय दिन्छ
होइन आफै प्रड्युसर बनेर लगानी गरौँला नि के छ र।
अहिले सोनिकाजी फुर्सदमा पनि हुनुहुन्न फिल्म खेल्नको लागि, त्यसरी पनि बुझौँ होइन,
म केमा बिजी छु?
सामाजिक काम।
एन्सर तपाईँ आफै दिनुहुन्छ फेरि। अलराइट, ठिक छ होइन।
Thank you so much.
एकचोटि तपाईँहरू मुभ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ के कस्तो छ, अलिकति मूल्याङ्कन
दिदी। अब जस्तो सोनिकाको जुन एउटा पर्सनल लाइफ बिहेभियर छ नि, त्यसलाई हेरेर चाहिँ तपाईँ सिनेमाको निर्देशक पनि उसकै जस्तो क्यारेक्टरको चाहिँ बिल्डअप गर्न मन लागेको छ कि छैन सिनेमामा?
लागेको छ मलाई त, किनभने नारीका धेरैवटा रूपहरू हुन्छन्। त्यस्तै सोनिकाको जुन खालको चरित्र छ, जुन खालको उसको वातावरण छ, उसको हुर्काइपन, हिँडाइपन, काम गराइपन, यस्तो खालको वुमन त झन् हामीलाई चाहिन्छ नि।
तपाईँहरूको त्यो स्विटी सम्झिनुहोस् न एकचोटि, स्विटी एउटा क्यारेक्टर सोनिका जस्तै पनि त होइन होइन रियल लाइफको।
हो, ए दाजुहरूलाई डल्लै पारेर म त कुचाकुची पारिदिन्छु नि हो।
तर निर्वाह गर्न सक्थेँ।
सोनिकाले झन् राम्रो निर्वाह गर्न सक्छ
तर त्यो गर्ने क्रममा यो चाहिँ मेरो रियल क्यारेक्टर हुन पुगेछ क्या। I mean अब परिस्थिति अब यस्तै खालको देखियो कि जसले गर्दा बोल्ड हुन पुगेँ होइन। तर हुन चाहिँ खोजेको थिएँ नारी नै होइन, तर अभद्र नारी देखियो कि एकोर्डिङ टु भ्युज होइन, एकोर्डिङ टु भ्युर्स कति कुरा यहाँ देखिएका कुरा अर्कै देखिन्छन् तर पर्सनलमा अर्कै हुन्छ।
सुजा
अब भन्छ नि, अब सेतो साडीमा लागेको दाग र महिलाको इज्जतमा लागेको दाग कहिले पनि धोएर जाँदैन अरे कि होइन।
जस्तो तपाईँको पहिरनमा त परिवर्तन आयो होइन,
एकछिन सोल्टी होइन, यो बिचमा हान्ने म गोली हानिदिन्छु फेरि यसलाई लास्टै रिस उठाउँछ कि बेला बेला। पत्रकार हुँ भन्दैमा म पनि फेरि उल्टो यस्तै यस्तै मान्छेहरू लेडाहरूले गर्दा मलाई टाउको दुख्छ कि,
क्यारेक्टरमा आइसकी सोनिका।
ओके।
बोल्नै दिन्नन् के। मैले भने नि इज्जतमा लाग्ने दाग र क्यारेक्टरमा लाग्ने दाग एकदमै गाह्रो हुन्छ निकाल्न। तर मैले त्यसलाई कसरी चाहिँ क्ल्यारिफाई गर्छु भन्दाखेरि त्यो दाग लाग्यो भनेर टेन्सन लिएर त केही पनि हुनेवाला छैन अहिलेको सेन्चुरीमा होइन। अब मर्नु कि मर्नु ल भन्नु न,
आज चाहिँ फेसमा लागेको दाग हटाउने हो सोनिका।
ए फिनिक्समा आएर होइन दिन्छु। सो I mean त्यो लागेको दागलाई चाहिँ तपाईँले अब बुट्टा भर्न सक्नुहुन्छ, त्यसलाई कलरफुल बनाउन सक्नुहुन्छ, जसले गर्दा जीवन पनि रङ्गिन हुन्छ र त्यो साडी पनि रङ्गिन हुन्छ, त्यसको झन् सुनमा सुगन्ध थप्या जस्तो हुन्छ। सो टेन्सनलाई नलिनुहोस्। यहाँ अब मैले भन्न खोजेँ होइन, मैले कति कुरा मान्छेहरूले नेगेटिभली क्यालकुलेट गरेर आउँछन्, I can't say anything. उनीहरूसँग फाइट गर्न जानु त दि भन्नु न।
तिमीले सोच्ने पो पोजिटिभ हो, तर अरूले के भन्छ भने किन राख्छ
त्यही त।
तपाईँको जस्तो अन्य चिजमा तपाईँले परिवर्तन गरिराख्नु भएको छ आफूलाई
तिमी?
हजुर
होइन, तर तपाईँको बोल्ने स्टाइल सेम छ क्या, त्यसमा परिवर्तन आएको छैन होइन, यसमा चाहिँ तपाईँले किन होमवर्क गर्नु भएन त?
अब म यस्तै छु। हजुर मलाई माफ गरिदिनुहोस्, म अबका मितिबाट तपाईँहरूसँग सभ्य तरिकाले बोल्न प्रयास गर्दछु। यो मेरो नखरा हो, म किन नखरा गर्नु, म जो छु त्यही प्रेजेन्ट हुन्छु नि होइन त्यसो जो छु त्यही हो नि, देखावटी किन, I don't know.
म त आफै हेरेको हेरे भइरहेको छु, तिमीलाई म के भन्नु।
पशुपतिनाथले हामी सबैको कल्याण गरून्। धन्यवाद।
पशुपतिनाथले हामी सबैको कल्याण गरून् र सबैको कल्याण गरून्, हामी सबैको
हस्, thank you,
Thank you,
हवस्। Thank
thank you.
thank you.
you, thank you so much, thank you.
दुईजनाको फोटो लिउँ, फोटो
बहिनीलाई होइन, आज नारी दिवसको दिनमा Thank you so much, thank you, thank you,
हामी Chinese Chinese
thank you so much, thank you.
कुटलान मान्छेले कस्तो एकछिन Corona भनेर उसलाई जिस्काएको कि एक दुईजनाको फोटो।